मेरो चाहिँ दाइ फुपा जो पनि पर्नुभयो। अनि अब सबैलाई धन्यवाद। अनि बालेन शाहलाई धेरै
बालेन शाह जस्तो नेताहरू कहीँ पाइँदैन। अर्को बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहौँ भन्ने इच्छा गर्दछु।
मैले पनि त्यही इच्छा गरेको छु। सपनामा
यहाँ ब्याडमिन्टन खेले, मेरा साना बच्चाहरू खेले, फुटबल खेले, बच्चाको अनुहारमा हाँसो आयो, मुस्कान आयो। के नराम्रो गर्यो बालेन शाहले? पढेन स्कुल।
फ्री पढाउनु भएको छ तपाईँहरूले बच्चालाई?
कसले?
जस्तै अरू व्यवसायले
कसैले सुन्नुहोस् न, होइन, कसैले पनि फ्री गर्दैन भाइ। यो पापी पेट छ, तपाईँले फ्री गर्नुभएको छ? तपाईँले यहाँ माइक लिएर हिँड्नु त तपाईँले फ्रीमा गर्नलाई हो?
यहाँको स्टुडेन्ट आफै खुसी भइरहेको छ नि त।
युट्युबरले नभएका कुरा ल्याउँछ। तपाईँहरूको कसको लागि हो? पेटको लागि।
यहाँको विद्यार्थी स्वयं खुसी भएर खुसी भइरहेको नि त। यहाँको विद्यार्थी स्वयं बालेनले जे गरे एकदम ठिक गर्यो भनेर अघि इन्टरभ्यू दिँदै हिँडिरहेको।
कोही दुई चारजना ठिक हो, मैले पनि बेठिक गरेँ भनेको हो।
ठिक गरे कि ठिक गरे, तर बिदामा चाहिँ भत्काइदिनु पर्थ्यो क्या।
मैले के भनेको, हामीले के भने, शिक्षकलाई के छ अनुरोध भने, ए बाबा, तपाईँहरूको नियमलाई अग्रसर गरेर हामी साथी बनेर तपाईँहरूको फर्स्टमा हैसे बनेर जान्छौँ। तपाईँलाई के तपाईँ सुन्नु, मलाई टिचर न, म एउटा यो देशको नागरिक हुँ, म एउटा प्यारेन्ट्स हुँ।
म्याम, मैले अहिले यहाँ बुझेअनुसार 25 वर्ष अगाडि नै तपाईँलाई वारेन्ट दिएर रहेछ नि त स्कुललाई।
मलाई थाहा छैन, म आएको 5-6 वर्ष भयो, 25 वर्षको मलाई थाहा छैन हिस्ट्री, बुझ्नुभयो?
यो सरकारी जग्गा भनेर 25 वर्ष अगाडि प्रमाणित भएको ठाउँ रहेछ म्याम।
तपाईँ 25 वर्ष अगाडि थियो भने म कति वर्षको हुन्थ्यो होला? तपाईँ आफै सोच्नुहुन्छ मेरो अनुहार हेरेर, होइन?
अब तपाईँ सञ्चालिका होइन, तपाईँ एउटा टिचर भएर यसरी किन आक्रोशित
म एउटा प्यारेन्ट्स हो, म एज अ टिचर मात्रै भने होइन, म एज एउटा प्यारेन्ट्स हो। तर मैले के तपाईँहरूसँग के थियो भने, एउटा बालेनसँग के अनुरोध थियो भने, जम्मा 4 दिन पर्खिदिएको भए
भोलि एक्जाम दिन सक्छ बच्चाले? भोलि एक्जाम लेख्न सक्छ यो बच्चाले?
यहाँ खोलै
बच्चालाई किन ल्याउनु भएको तपाईँले?
आज एक्जाम हो बच्चाहरूको?
एक्जाम हुँदा हुँदै आयो त के गर्ने?
बच्चालाई ल्याउनु भएको किन?
आज आज त बिदा हो नि त, होइन?
तपाईँले महानगरपालिकाले टाइम दिएको थियो नि।
आज त बन्द गर्नु भनेर महानगरपालिका
थिएन?
आज बन्द गर्नु भनेको छैन, एक्जाम छ आज बच्चाहरूको।
यो तपाईँको राज्यका विरुद्ध खन्ने तपाईँको राम्रो नियत होइन क्या।
पछि दसैँ होलिडे थियो,
भन्नु त के भन्नुहुन्छ?
यो राज्य उहाँलाई सूचना दिएको थियो नि, 35 दिनको सूचना थिएन र?
थियो।
सबै कुरा भएर पनि अटेरीपनले गर्दा यो भएको हो नि। राज्यले गर्न खोजेको कुरा त गर्छ नै। बालन
होइन।
होइन, राम्रै हो दाइ, योभन्दा राम्रो तरिकाले कसरी गर्ने हो?
क्या
ती भवनहरू, ती ठुला ठुला संरचनाहरू पनि महानगरले भत्काउने हो। यो भने
यो अक्सिडेन्टल पब्लिक स्कुलले यो सार्वजनिक जग्गा मिचेर संरचनाहरू बनाएको, पर्खालहरू लगाएको चाहिँ त्यो चाहिँ हामीले महानगरपालिकाले के कति चाहिँ उसले मिचेको छ भन्ने विषयमा चाहिँ नापजाँच गरेर छुट्याइएको र अहिले पनि पुनः फेरि हामीले अमिन मार्फत चाहिँ छुट्यायौँ र उहाँले जुन अहिले भत्काएको भाग छ, अगाडिपट्टिको यतापट्टिको भाग र पछाडिपट्टिको भाग, त्यो डिमार्केसन गरेर त्यो उहाँहरूले अतिक्रमण गरेर पर्खाल लगाएको, संरचना बनाएको भागहरू चाहिँ हामीले भत्काएको।
यो दुवैतिर चाहिँ अतिक्रमणै रहेछ।
अतिक्रमण हो त्यो सार्वजनिक जग्गा हो। यो सुरुवात गरेका छौँ यो ठाउँमा र हाम्रो नाप जाँचको काम चलिरहेछ। नाप जाँचको काम अन्त्य भइसकेपछि त्यो डिमार्केसन गरेर हामी सबै भत्काउँछौँ।
लकडाउनको बेलामा अस्थायी टहरा बनाउनु दिँदा भट्याउने नाइकीहरू हो तर उहाँहरूले चिमखाना बनाउँदै हुनुहुन्छ त्यहाँ।
नाममा छ भने भत्किन्छ, कुरा क्लियर गर्नु।
सुन्नु, म एउटा कुरा भन्छु।
त्यो प्राविधिकसँग म भेरिफाई गर्छु।
हजुर,
प्राविधिकले जे भन्नुहुन्छ, यदि नेपाल सरकारको नाममा हाल छ भने भत्किन्छ, कुरा क्लियर गर्छु। यदि छैन भने भन्नुहोस्, भत्किन्न। व्यक्तिको नाममा छ भने हामी भत्काउँदैनौँ, तर नेपाल सरकारको नाममा अहिले लाल पूर्जा छ भने भत्किन्छ।
व्यक्तिको नाममा
त्यति हो कुरा। हाम्रो प्राविधिकलाई खोज्नु पर्छ।
होइन, सुन्नु।